A day in my life, busy Saturday. बिहान उठेर चाहिँ आज मेरो हस्बेन्डको गेम होइन, उहाँले चाहिँ गेममा जाने रेडी हुनुभयो। अनि खाजा चाहिँ के बनाएर, मैले बनाएको चाहिँ होइन, के खानुभयो भनेर हेर्न चाहिँ आउन मन लाग्ने कि। म चाहिँ एकछिनपछि उठ्छु भनेको थिएँ, तर उहाँले उठेर यताउति गर्दाखेरि चाहिँ म बिउजेँ।
Yeah, nothing's easy when it comes to life.
अनि त्यसपछि चाहिँ आएर चेक गर्दैछु यहाँ। रेडियो गेम जित्नलाई खै यहाँ के लगाएको?
That's how it goes.
Oh my God, यस्तो लगाएर किन खेल्न जानु पर्यो?
Everything that you want comes with a price, yeah.
यहाँ के भएको?
Silver and gold.
हिजो हात प्र्याक्टिसमा हात मर्काएको भन्नुभएको थियो, त्यही भएर।
Wanna
साइडमा बसेर खेल्नु, अरूले खेल्दा पनि जिताउँछन् क्या गेम खेल्नु है। ल गुड लक, म आउँछु त्यो। ओ my God, Thums up गर्न पनि भएको छैन, यस्तो हातले भलिबल खेल्ने मान्छेले।
You and I can talk about it
म चाहिँ ढिलो सुतेको थिएँ, त्यही भएर निद पुगेको छैन। अनि थोरै व्यायाम गरेर आएर 9 बजीसम्म सुत्छु।
you do it right. Really doesn't matter if black or it's white.
अनि त्यसपछि चाहिँ मेरो बिजी स्केड्युल छ। 9 बजे नै उठ्छु भनेको कहाँ भुसुकै निदाएछु। छोराछोरी उठेर चाहिँ टिभी हेरेर बसेका रहेछन्। अनि मैले चाहिँ यिनीहरूलाई गहुँ र सुजी मिलाएर अनि थोरै प्यानकेकको चाहिँ स्वाद आउने गरी प्यानकेक मिक्स डो मिसाएर चाहिँ रोटी बनाइदिएँ। रोटी र दुध खुवाएर अब चाहिँ छोरीको डान्स पर्फर्मेन्स छ एनएसटीले गरेको नेपाली मन्दिरमा, हामी चाहिँ त्यता लाग्दैछौँ। भोलिको पर्फर्मेन्स आज चाहिँ प्र्याक्टिसको लागि। सानो छिटो जाऊ, छिटो छिटो छिटो, ढिलो भइसक्यो। प्र्याक्टिसको लागि चाहिँ छोरीलाई मन्दिरमा मैले ल्याइ पुर्याएँ। मन्दिर आउँदा मैले जहिले पनि कुर्ता सुरुवाल लगाएर आउँछु। मैले हार्डली यो 13 वर्षमा अमेरिकामा मन्दिरमा जाँदाखेरि लाइक 2 टाइम्स होला कि कुर्ता साडी बाहेक अरू लुगा लाउनु परेको, किनभने म यहाँबाट बाहिर पनि जाँदैछु अनि हस्बेन्डको गेम पनि हुँदैछ, त्यतातिर नि उहाँलाई पिकअप गर्ने नि जाने, अब भ्यायो भने गेमहरू छ भने उहाँको गेममा पनि जाने भनेर चाहिँ मैले अनि सपिङ गर्न जानु छ, त्यही भएर चाहिँ कुर्ता बिहानैदेखि लगाइसकेपछि गर्मी पनि हुन्छ होइन, अनि त्यो असिना पसिना हुँदै जताततै जाने भन्दा भनेर चाहिँ मैले फर्मल लुगा लगाएर लाइक फर्मल सर्ट र प्यान्ट लगाएर आएको छु होइन। तर मैले हुन्छ नि लाइक ट्रेडिसनल क्लोदिङ नलाइकन मन्दिर जाँदा मलाई आफैलाई चाहिँ त्यति लाइक कम्फर्टेबल चाहिँ फिल हुँदैन कि है, कम्फर्टेबल फिल हुँदैन। तर पनि म जान्छु। तर लाइक मलाई आफूलाई पनि के लाग्छ, अरूलाई पनि। यो चाहिँ मेरो सर्ट प्यान्ट, सर्ट लामो अनि प्यान्ट लाइक फर्मल प्यान्ट छ होइन। तर मन्दिरहरूमा जाँदा हुन्छ नि मैले अरू अरू खालको टियर जिन्सहरू पनि लाउँछु होइन, त्यस्तोहरू लाएको बेला र स्लिभलेस लुगाहरू लाएको बेला छ भने चाहिँ जस्तो हुन्छ नि जति परे पनि बरु म मन्दिर छिर्दिनँ होइन, तर अलिकति फर्मल देखिनु चाहिँ पर्छ जस्तो लाग्छ कि, त्यो हाम्रो संस्कृति पनि हो। बाबा
Hello.
आयो? ओके, म सनस्क्रिनहरू अलिअलि लाइट मेकअप गर्छु है बाबा। दिदीलाई पुऱ्याएर बाबु यहाँ आइसकिन है। अब बाबाको गेममा जानलाई रेडी हो? हो, त्यहाँदेखि तिमी मन्दिरमा साथीहरू देखेनौ? हो, अहिले एकछिनमा जाने है त। अनि आज मन्दिरमा प्रसादी खाने हो नि? ओके। छोरीले त मलाई मेकअप गरिदिन्थिन्, अब छोराले पनि म त राम्रो आर्टिस्ट हो नि मम्मी भनेर चाहिँ उसले राम्रो के अरे ब्लेन्डिङ गर्न सक्छु रे। ल गर त राम्रो, एकदम ब्लेन्ड गर, राम्रो भयो। सेम सेम देखियो यता र यता। Okay good, thank you baby. Eyelashes पनि लगाइदिन्छु यहाँनिर, यस्तो यस्तो पेन्ट गर्न सक्छु। लाइट टच गर यता। भयो बाबा, thank you. मैले लाइट लाउनु खोजेको। छोराले गरिदिएको मेकअप पछि चाहिँ म चाहिँ अब रेडी भएँ। 3-4 ठाउँमा जानु छ, त्यसको लागि चाहिँ मैले लाइट मेकअप गरेर रेडी भएँ है। Thank you बाबु। छोरीहरूको चाहिँ डान्स ग्रुपको फोटोसुट भनेर चाहिँ बाहिर निक्लेका रहेछन्, ब्रेक भएर निक्ले जस्तो लाग्यो यिनीहरू चाहिँ, पर्फर्मेन्सको ब्रेक। मन्दिरमा चाहिँ ठ्याक्क आरती हुने बेलामा आइपुग्यौँ हामी है, ठ्याक्क आरती हुने बेलामा आइपुग्यो। राम्रो छ।
Where do I trash this? Where do I trash this?
पर्दैन। मन्दिरमा आरती सुरु भयो, मध्याह्न आरती।